हाम्रो सोल्टी उहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ,
हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब चाहिँ अलिक गरिदिनु होला।
गरिदिनु होला।
उयोहरूको अचार जस्तो छैन कि
खल्ती भनेको कुहाएरै खाने चिज हो नि त।
मलाई खल्ती थाहा।
यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ, पछाडि दुईजना काकी र भाउजू आउँदै हुनुहुन्छ। डाँडा काँडा छ, रमाइलो छ, हावा सरर चलिरहेछ, देख्नु सक्नुहुनेछ। बोट बिरुवाहरू एकदम चलिरहेछ। म चाहिँ खास डाँडाहरूको भिडियो बनाउन आएको थिएँ यहाँ आज। आज दिन धुम्मिएर हो सायद खासै राम्रो चाहिँ देखिरहेको छैन। त्यही पनि तपाईँहरू माझमा म अलिकति भिडियो लिएर आइरहेको छु। हाम्रो यहाँ सोल्टी हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ? अघिदेखि म केही बोल्छु बोल्छु भन्दै हुनुहुन्थ्यो, म उहाँलाई पनि देखाइहाल्नेछु। ल ल जाओस् न एक दुईवटा।
के भन्नु र, केही छैन।
हामी कस्तो ठाउँमा आएको छौँ होइन, कस्तो भइरहेछ दिन, मौसमहरू कस्तो भइरहेछ होइन, तपाईँलाई थकान महसुस कस्तो भइरहेछ, रमाइलो यो डाँडामा आउँदा कस्तो भइरहेछ?
दिन रमाइलो चाहिँ रमाइलो छ, थकित चाहिँ खासै छैन, किनकि हावाले अलिक होइन, हावा चिसो हावा चलिरहेको छ, जिउलाई अलिक होइन फुर्तिलो महसुस गराइरहेको छ क्या भनौँ न।
घरमा मात्रै कति बस्ने त होइन, बाहिरको हावा पनि खाइदिउँ न त, खाइयो आज।
पानी सर पानी हावा चलिरहेको छ, हल्का चिसो खालको मजा होइन। अहिले चाहिँ धान रोप्ने मौसम हो भनौँ न, अहिले चाहिँ पानी परिहाल्यो।
असार होइन त, असारको महिनामा पानी त अलिअलि आउने भइहाल्यो होइन।
हजुर, असारको पानी त पर्छ।
अब ठ्याक्क धान रोप्ने बेलै पनि भएको छैन, सुरु गर्ने बेला भयो होइन।
हजुर, सुरु चाहिँ गर्ने बेला
त्यस कारणले काम घरमा नभएको बेला यसो फुर्सदको समयमा भिडियो बनाउनलाई डाँडातिर आएको छौँ हामी चाहिँ गाइज। ल अन्तमा एक लज्जावती मुस्कान सोल्टीको हेरेर खै के साह्रो मस्केको, यो त फिदा हुन्छ है फिदा।
कहाँ मस्किन हामी कहाँ मस्किनु।
ल ल ल हेर न ल ल देखिहाल्नु भयो, अन्तिममा लजावती मुस्कान देखिहाल्नु भयो। ल टक्क टक्क टक्क
कस्तो व्यापारी होला नि। अब यता उकालो जानु
ऊ यहाँ परबाट रहेछ बाटो चाहिँ।
यही रहेछ। फोटो खिचेर होइन, नखिच न।
आज हामी थकान एकदम काकी होइन, यो के भन्छ सिमले होइन त, सिमले आएको।
सिमले
हामी चाहिँ एकदम थकित छौँ, एकदम 2 घन्टा लाग्यो हाम्रो घरबाट झर्नलाई। यहाँ
हर्केर हर्के डाँडा काट्ने जस्तो छ।
हर्के डाँडा कुन चाहिँ यो?
यही हो
हामी चाहिँ ठ्याक्क अहिले भाना भान्जोको घर छेउछाउमा पुग्यो।
को घर छेउ
अब लगभग लगभग जस्तो लाग्छ, थाहा छैन, अब हेरौँ, हेर्दैछौँ कहाँ पुगिन्छ, भरे पुगिन्छ नि अवश्य पनि।
कति डाँडा काट्ने। ए यहाँ त बर्फी पनि रहेछ त।
हजुर बर्फी पनि रहेछ, कसको चौतारी त्यहाँ खासै देखिन सकिँदैन क्यामेरामा जस्तो देखिएको छ, यहाँ बाहिर पनि हल्का त्योभन्दा अलिकति राम्रो मात्रै देखिएको छ।
कसको खोजेर भने
ल त्यो पल्लोमा नदेखिएको कारणले गर्दाखेरि म चाहिँ यो ओल्लोमा आइरहेको छु। ओल्लोमा चाहिँ लगभग देखिन्छ कि
हामीले पढ्दा चाहिँ देखिन्छ क्यामेराले
गाह्रै हुने रहेछ है।
टक्क सोल्टी यहाँ सोल्टी।
नमस्ते, हामी चाहिँ आज घुम्न आइरहेको छौँ होइन, एकदम डाँडा काँडा तपाईँहरूले हामी एकदम माथि आइसकेका छौँ यहाँ। हिमालभन्दा अग्लो त नभनौँ, हामी।
कता जान्छ होइन, अब त्यस्तो ठुलो त होइन जङ्गल, त्यही पनि भाइहरू चाहिँ, भाइहरू मात्रै नभनौँ, म पनि गएँ भने जङ्गलमा सायद त्यस्तै नै हो, गेम खेल्छु, गेम खेल्ने चलन छ। यो चाहिँ माटो खन्ने ठाउँ देख्न सक्नुहुनेछ। दसैँमा घर रङ्गाउने, अब गाउँघरमा चाहिँ कस्तो हुन्छ भने गाइस, रङ हुँदैन नि त, रङ हुँदैन होइन हुन्छ, प्रायः माटोको र काठको र ढुङ्गाको, ढुङ्गा माटो र खरबाट बनेको घर हुन्छ। त्यसलाई रङ्गाउनको लागि माटो युज गर्ने गरिन्छ। त्यसकै लागि खनिएको माटो त्यो चाहिँ है। अलिकति सास बढ्यो, त्यही भएर एकछिन भिडियो रोकेर म त्यहीँबाट कन्टिन्यू बोल्दै आइरहेको छु। बुझ्नुहुनेछ, जङ्गल आइसक्यौँ हामी। अब फेरि माथि निस्किन्छौँ, एकदम माथि। सालको रुख पनि देख्न सक्नुहुनेछ, हरेक बिरुवाहरू, सबै बिरुवाहरू त याद थाहा भएन। सल्लाह पनि छ, धेरै बिरुवाहरू रुखहरू। जङ्गल हेर्दा त बबाल देखिन्छ नि। जाँदैछौँ जाँदैछौँ, अब घर फर्कने तर्खरमा छौँ। एकदम कुहिरो बादल के भन्छ, टुवालो सबै कुरा भन्छ।
वर्षामय वर्षामय।
त्यसले चाहिँ एकदमै ढाकिसकेको छ, देख्न सक्नुहुनेछ। यहाँ केही देखिँदैन ल, पारीको डाँडा अलिकति देखिन्छ, त्यसपछि सब कुहिरो कुहिरो। यो उकालो चढ्ने हो, अब यो उकालै उकालो जाने हो। अलिक यतापट्टि चाहिँ पाखा पाखा रहेछ, लडियो भने चाहिँ छैन खैरा टाकुरा जस्तो। हामी चाहिँ यही उकालो जानेछौँ अब घर जाने। सबले छाता ओढेर यता दुईजना काकी र भाउजू आउँदै हुनुहुन्छ। हामी चाहिँ अब यो उकालो लाग्नेछौँ। अब यो उकालो लाग्ने हो गाइस, देखाउने छु म। हामी चाहिँ अहिले टक्क होइन कपाल पनि काट्ने बेला भएको छ, त्यही पनि म यत्तिकैमा आइदिइरहेको छु। हजम छैन नि त गाउँमा होइन, हजममै बस्दैौँ कि भन्ने सोचिरहेको छु कपाल काट्न सिकेर त। तर होइन पछाडिको भ्यू चाहिँ बबाल आइरहेछ। भिडियो आज धेरै बनाएको छ, तर म आएको छैन, मलाई थाहा छ। भन्दै थियो मान्छे रहेछ यार, अलिक अप्ठ्यारो लाग्यो, लाज लाग्यो। त्यही पनि म भ्यू देखाउन गइरहेको छु। यहाँ लज्जावती झार
लजालु झार होइन, लजालु
ल, मभन्दा ह्यान्डसम देखिरहेछ। के भिडियो गर्ने यार, म त बोल्नै सकिनँ नि यार।
होइन, छे फटासो। तैँले त मुख छोपिरहनु भएको छ, म मुख छोप्छु।
मभन्दा ह्यान्डसम मान्छे भएपछि अब के भन्नु सक्छ होइन, बोल्नै सकिँदैन।
पसिनाले ल्याप
भ्यूहरू बबाल आइरहेछ होइन, कपाल काट्ने बेला भइरहेछ, कपाल काट्ने हजम सजम पनि छैन होइन। टक्क म चाहिँ अहिले कहाँ छु भन्ने कुराहरू म भन्दिनँ। पछाडिको भ्यू मात्रै देखाउन गइरहेको थिएँ। यतापट्टि पनि छ होइन, तर खासै खासै गतिलो चाहिँ छैन रहेछ। उइ
पसिना
आजको यात्रा चाहिँ होस् ठिकै भयो, गाह्रो भयो हिँड्नलाई अलिकति, त्यही हो।
ल्याप तासिन्छ, ल्याप तासेछ एकदम। के भन्छ, कुहेको अचार जस्तो देखिन्छ क्या
खल्थै भनेको कुहाएरै खाने चिज हो नि त,
मलाई। खल्ती थाहा
त्यस्तो त होइन, आफैले भनेपछि भन्नै पऱ्यो नि।
होइन होला भनेर कुरा थपिदिनुपर्छ। तपाईँ
आम्मा आश गरिरहेको रहेछ, तैँले पनि मैले भन्न सकिनँ गाइस होइन। होइन म सायद भन्थेँ पनि होला, मलाई पनि केही हान्न आउनु पऱ्यो नि त डिस क्या है, त्यस भएर मैले चाहिँ केही भनिनँ। मलाई ठुलो आश थियो रहेछ क्या होइन, सल्टीले चाहिँ यस्तो भन्नुहुन्न, के अरे यस्तो भन्नुहुन्छ, मैले यस्तो भन्ने भन्ने ठुलो आश थियो रहेछ, भनिनँ। पुरा गुनासो हालिरहेछ,
गुनासो गरिन्छ होइन, तर
लजावती झार हो होइन, छुयो कि लजाएर पुसुक्कै पुक्लुक पुक्लुक बनाउँछ फेरि,
सोल्टीले अति भनिदियो। अब चाहिँ गुनासो पोख्ने वेदनामा
ठाउँै छैन क्या होइन, गुनासो पुग्ने ठाउँै छैन।
हाम्रो पार्टी बहिनी कचाक्क परिहाल्यो।
हामी चाहिँ अहिले हिँडिरहेको छौँ, त्यही भएर भिडियो नराम्रो आउन सक्छ।
मलाई मात्र नदेखाउन न, तैँको
विशेष गरी भ्यू पनि देखाइरहेको छु। अनि म पनि साइडमा अलिअलि आएको छु, अलिक कपाल नभएर धेर भएर कि कपाल चाहिँ नकाटेर मलाई आउनु मनै छैन क्यामेरामा।
मलाई चाहिँ आउनु मन छ।
क्यामेरामा आएर पनि के गर्नु, मैले अघि भिडियो गर्दिनँ भनेको थिएँ होइन उहाँको, मेरो त भिडियो गर्नैपर्छ सोल्टी, मेरो त भिडियो गर्नैपर्छ, म त भिडियोमा आइनँ भने कसरी हुन्छ, म जस्तो ह्यान्डसम मान्छे आएन भने त फ्लप खान्छ है तपाईँको च्यानलमा भनेर भन्नुभयो। डर लाग्यो नि त, त्यही भएर मैले पनि हान्दैछु। टक्क हामी चाहिँ अहिले मालाथुम्की डाँडामा आइपुग्न लाग्यौँ।
तोयामा खियाउँको घरे
तोयामा खियामाको पहिले बसन के भन्छ बस्ने खेल्ने यस्तै यस्तै कथाहरू छन् नि यहाँनिर। किराँतको पनि होइन, किराँतको उत्पत्ति चाहिँ कहाँबाट कसरी भएको थियो भन्ने कुराहरू पनि दर्शाउँछ। ए पानीमा के झारेको हौ, के पस्यो, केही पस्यो कि
गर्मीको हेर्नु फसेको छु।
खै हेरौँ। ल यतापट्टि त झन् ढमधुम छ यार, केही छ त, केही देखिन। हेर्दा हेर्दै कुहिरो आउन सक्छ, देख्न सक्नुहुनेछ तपाईँहरूले होइन। हेर्दा हेर्दै यो कुहिरो चाहिँ यहाँबाट यस्तो आइरहेछ। कुहिरो कुहिरो भन्छ हाम्रो गाउँमा, ढुसी के के भन्छ होइन, ठाउँ अनुसारको बोली हुन्छ। टुवालो पनि भनेर भन्ने गर्छ। के भन्छ अरू, टुवालो होइन, कुहिरो हुस्सु भन्छ नि, हो त्यस्तै आफ्नो ठाउँ अनुसारको बोली हुन्छन्। त्यसैले गर्दा यो चाहिँ यहाँदेखि मैले अघि देखाएको थिएँ, धेरै आइसकेको छ, एकदमै बाक्लो आइसकेको छ।
यसलाई चाहिँ
हाम्रो घरलाई त नछोड्ने रहेछ हौ कुहिरोले।